अब आज चाहिँ हामी यहाँ यसो विशेष रूपमा चाहिँ अब यहाँ हामी कहाँ जान्छौँ भाइ?
गोर्खा जाँदैछौँ। आज पृथ्वी जयन्तीको दिन चाहिँ हामी गोर्खा पृथ्वीनारायण शाहले एकीकरण गरेको ठाउँमा चाहिँ म लगायत हाम्रो रोशनजी, हाम्रो चाहिँ सरजी पनि आउनुपर्छ। सरजीको शुभ नाम
नितेश पटेल।
नितेश पटेल इन्डियाबाट आउनुपर्छ। हाम्रो बोसजी हुनुहुन्छ, यता मधुजी हुनुहुन्छ। अब हामी चाहिँ आउँदैछौँ गाइस गोर्खा।
ल ल गाइजहरू, अब हामी आउँदैछौँ। अब अन्यथा नभए आनन्दले बस। ल अल the best हामीलाई। अहिले हामी चाहिँ छौँ। ल यहाँ हामी मधुकर भाइ र म चाहिँ छौँ। अब हामी चाहिँ जाँदैछौँ, भाइले हामीलाई ओके ल भाइ ल।
दाइलाई यहाँ बिदाई गर्दैछु मैले। ल सेफ जर्नी दाइ।
ल
We are headed to Gorkha.
Gorkha Prithvinarayan Shah कि जय।
Jay.
अब फाइनल्ली हामी चाहिँ यसमा आइपुग्यौँ। ल यहाँ हुँदैछ। ल यहाँ सबैजना यहाँ सेल्फी लिने उ गर्ने यताउति भइरहेछ है। अब हामी हेलिकप्टरमा जाँदैछौँ।
आफ्नो सुटिङमा व्यस्त हुँदाहुँदै पनि दुर्गेश थापाले आफ्नै खर्चमा हेलिकप्टर मार्फत काठमाडौँदेखि गोर्खासम्म हामीलाई हाम्रो महोत्सवलाई पुर्याउनु भएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै उहाँले सँगसँगै मलाई पनि आफ्नो साथीभाइलाई बाइपास गरेर अथवा यो पालि चाहिँ सन्दीप दाईको टर्न है भनेर मलाई चाहिँ गोर्खासम्मको यात्रामा हेलिकप्टर मार्फत सँगै यात्रा गर्दाका क्षणहरू धेरै रमाइलो भयो। त्यसको लागि विशेष धन्यवाद दुर्गेश थापा एन्ड दुर्गेश थापाको टिमलाई र हामीसँग यात्रा गर्नुभएको सम्पूर्ण टिमलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र गोर्खा महोत्सवका आयोजक साथीहरू, सरहरू, अङ्कलहरू सबैजनालाई पनि thank you भन्न चाहन्छु। मेरो टिमलाई पनि thank you भन्न चाहन्छु। हामी चाहिँ यात्रामा देखेका क्षणहरू देख्न सक्नुहुन्छ। काठमाडौँदेखि गोर्खासम्मको यात्रा हेलिकप्टरमा भने जम्मा लगभग 25 मिनटमा पुगिँदो रहेछ भने दुर्गेश थापा र दुर्गेश थापाको टिम र म गोर्खा जाने क्रममा सुरुमा हेलिकप्टर बुक गरिसकेका थियौँ, तर लास्ट आवरमा आएर हेलिकप्टर चाहिँ क्यान्सल भयो। त्यो सँगसँगै त्यसलाई पनि दुर्गेश थापाले आँट गरेर विभिन्न ठाउँमा सबैलाई सम्पर्क गरेर सबैलाई हारगुहार गरेर फेरि तुरुन्त अर्को हेलिकप्टर मिलाएर हामी गोर्खाको लागि चाहिँ प्रस्थान भयौँ। त्यसको लागि जुन बहादुरीका साथ दुर्गेश थापाले एउटा आँट गर्नुभयो, एउटा योजना बनाउनु भयो, क्यान्सल भइसकेको हेलिकप्टर पनि अर्को हेलिकप्टर मार्फत हामी चाहिँ गोर्खा महोत्सवमा पुग्न सफल भयौँ। त्यसको लागि thank you दुर्गेश थापा भाइ। गोर्खा जिल्लाकै 3 स्टार होटल गोर्खा गार्डन पनि हेलिकप्टरबाट देख्न पाउँदा रमाइलो अनुभव भएको थियो। जीवन नेपालले तल मेला स्थलबाट हाम्रो हेलिकप्टरको दृश्य लिँदै गरेको अवस्था। 12औँ गोर्खा महोत्सवको मेला स्थलको दृश्य हेलिकप्टर मार्फत।
फाइनल्ली हामी पुगिसकेको छौँ भाइ। त्यही बेस्ट सफल जाओस्।
ल सर पाइलटलाई thank you.
आरामले गर है।
सर यता आएर हाई गरिदिनु एकचोटि।
हेलो।
ल जिन्दगी गोरेटोमा उहाँले चलाएको चट्टो पनि चढ्न पाइयो। ल thank you.
त्यस्तै गरेर उ गर्दै अनि आज पनि उ गर्दै अनि अघि भर्खरै नि त अहिले ल्यान्ड भयो भर्खरै गोर्खा। हजुर
ल हामी चाहिँ फाइनल्ली कहाँ आइपुग्यौँ?
गोर्खा, गोर्खामा मेरो फ्यानहरू।
ल गोर्खा है। अब बाबा
हेलो
ल यहाँ फ्यानहरू, ल यहाँ दुर्गेशको फ्यानहरू छन्। हामी चाहिँ अब यहाँ गोर्खा आइपुग्यौँ। अब यहाँ रमाइलो यसो सर आइपुगेका छौँ। अब यिनीहरू यहाँ फोटो लिएर बस्यो होला यी सबैजनालाई। अब हामी गर्छौँ। ल अनि जे पनि आइपुग्नु भएको छ केटाहरू। अब यहाँ ढिलो न ढिलो आइपुग्यो, आइपुग्यो नि त, आइपुग्नु चाहिँ आइपुग्यो। धन्न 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 आयो यार केटाहरू, धन्न फेरि धन्नै हामी हाम्रो अनित भाइ पनि च्याट्ट आइपुगेको छ हेलिकप्टरमा। ल है ल ल ल ल ल सेल्फीमा welcome गर, welcome गर। ल welcome welcome, ल welcome.
यहीँ खिचौँ न दुर्योधन फोटो यसरी यसरी बसेर।
ल सुरक्षित यात्राको लागि हाम्रो अन्नपूर्ण। ल है, उहाँको शुभ नाम भनिदिनु त। राजेन्द्र श्रेष्ठ। अब हाम्रो उहाँ चाहिँ भक्तपुरको हो। अब हामी भक्तपुर महोत्सव पनि सपरिवार हामीले चुनाव नियुक्त गऱ्यौँ हजुरलाई। हुन्छ ल। ल thank you. ताजा ताजा स्थिति, ताजा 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 स्थिति, ताजा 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 स्थिति। ल ल अब यहाँ हामी चाहिँ आइपुगेको छौँ। यो शङ्कर पनि आइपुगेको छ लिन।
नमस्ते।
ल यहाँ केटाहरू यहाँ प्रितम ऊ ल यहाँ दुर्गेश गर्दैछ।
भर्खर पुगेँ दिदी,
हाम्रो यहाँ किरण ढकाल यहाँ हुनुहुन्छ है, अर्को नाम जाला फेरि।
टिकटकबाटै निस्केको नि त।
Thank you.
ल उहाँलाई उडाइदियो। त्यसो भए सर एउटा क्लिप पछि।
यता अलिक मेरो सिधा बनाइदिनु। ल ल ल हामी आएको हेलिकप्टर
खतरा छ बाइक हेर, ठमेल केटी हान्न जान्छु बिना बोकी लाइसेन्स। बबाल छ हाई फाई खतरा मेरो फ्यान क्रेज छमा हार्टी बन्छ बन्छ पहिला त्यसको लाइफ।
भएन, कानमा
Love you, Gorkha! Love you all!
हाम्रो वाइल्ड फायर इन्ट्री भएको छ मिस्टर दुर्गेश थापा, उसमा साथमा हुनुहुन्छ अनिल कुमार मिश्रजी।
ल सबैजनालाई स्वागत है गाइजहरू, स्वागत। ल ए अझ म पनि रहेछु त, आजको ताजा रहेछ। ए उसकै हो, उसकै हो। ल
ए दुर्गेश थापा नाम होइन, ब्रान्ड हो, ब्रान्ड।
Everybody make some noise! शिवको नाममा शङ्ख बजा। शिवको नाममा तानेर सबै बम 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 भोले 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 बम बम भोले भोले गोर्खातिर आएर गर्ने होइन लफडा, गोर्खाकै अनि सबैभन्दा खतरा, यहाँ जिउनु हुन सक्छ।
ल हाम्रो यहाँ दुर्गेश भाइ चाहिँ आज गुड मर्निङ भएछ। अब हामी चाहिँ दरबार जाँदैछौँ होइन। अब राजाको सवारी दरबारमा हुँदैछ, अब त्यही भएर अब विशेष रूपमा हामी सबै
अरूको सवारी घरबारमा हुन्छ।
राजा। ल हामी अब दाजुभाइ अब विशेष रूपमा आइपिएनएस ग्रुप
यो हाम्रो दाईहरूको ग्रुपको टोपी मलाई दिनुभएको छ अनेक सरले। अनेक दाई, हिजोबाट दाई भन्दै मखाइसक्यो त।
होइन, एकछिन दाइले के भन्नुभयो भन्दै हुनुहुन्थ्यो।
होइन, मलाई हिजो तपाईँ त बुढै मान्छे रहेछ यार, दुर्गेश्वर दाइ रहेछ भन्दै थियो मान्छे यार।
झन्डै हाम्फालेन हिजोबाट
दाई कहिले भाइ, दाई भाइ, दाई भाइ भन्ने।
यस्तै। ल
ल
गोर्खाबाट सबैजनालाई धेरै माया।
ओके।
हेलो, आज फर्स्ट टाइम सन्दीप दाईको ब्लगमा म पनि परेको छु, खुसी भएको छ मलाई।
सामान्य ब्लग हो, सामान्य ब्लग हो। अब अन्यथा नलिकन सामान्य ठिक्क ल होइन,
दुश्मन हरेक
रमाइलो ब्लग।
रमाइलो।
व्यापारीदेखि एउटा तरकारी पसल।
कार्यक्रम गर्दाखेरि जुन त्यो भन्नुपर्ने त्यस्तै पोजिटिभ भाइब दिमागमा राखेर राख्नुहोस् है, प्रत्येकमा नयाँ नयाँ कुरा भन्नुहोस् कि म चाहिँ त्यो भन्छु।
ल हामी चाहिँ फाइनल्ली गोर्खा दरबार छेउमा आएछौँ। अब राजा यता एकजना राजा बागलुङमा जन्मे, अर्को राजा यता पृथ्वीनारायण यता जन्मे होइन। त्यही भएर
अर्को राजा चाहिँ भक्तपुर जाने।
गोर्खाको राजा
म त बानेश्वरै जन्मियो, फेरि घरमै जन्मियो, फेरि कति आनन्द छ त्यो छ। हजुर चाहिँ यहीँ तल जन्मिया भन्ने खबर आयो। भाइ कहाँ जन्मियो?
चितवन।
चितवन। भाइ
म सुदूरपश्चिम धनगढी बैतडी।
धनगढी। ल केटाहरू पनि एउटा जन्मियो टोलीहरू त्यता छन् है।
ओमरालाई हामी जागेर।
ल अहिले फाइनल्ली हामी चाहिँ दरबारको उकालो लाग्दैछौँ। गोर्खा दरबार। दुर्गेश भाइ, ल सबै हाम्रो टोलीहरू। ल टोली आयो गर है, को को छ?
Hello hello.
ल अगाडि दरबारको लागि सब परिवार छ नि,
कसको परिवार हो?
हाम्रै परिवार सब।
ओहो जुत्ता चप्पल
ब्राह्मण पूजा नै हुन्छ, यो मकर दशका पूजा हुन्छ।
कालिका मन्दिरमा ट्याक्क लाएर हामीबाट चाहिँ आउँदैन होला फोटो, त्यही आउँछ आउँछ।
विराज आइस। उहाँलाई खिच्नु भन्नु दाइ।
गोरखनाथ भगवानको
जय।
गोर्खा दरबार हामीलाई विशेष रूपमा घुमाउनु भएकोमा वरिष्ठ उपाध्यक्ष अस्मक दाई, कलाकार संयोजक तथा उपाध्यक्ष प्रकाश श्रेष्ठ सरलाई सबैलाई thank you है।
ल पृथ्वीनारायण शाहको यहाँ दरबारमा आएर चाहिँ चट्ट उहाँको कमान्ड सहितको सरसँग आज यसो फोटो खिच्ने भिडियो खिच्ने अवसर भयो। Thank you. ल हाम्रो यहाँ सुनौल उद्योगवाणीसँग सरहरूसँग भेटघाट भयो। ल है, thank you sir.
गोर्खामा हामी एकदम दरबारमा भेटेको छौँ।
ल ओके, दरबारबाट डाइरेक्ट सन्देश सबै मिलेर अगाडि बढाउनु हुन्छ।
ठाउँमा भेट भएको छ, अब फेरि एकीकरण हुन्छ।
ओके सर, ल thank you, bye bye. ल ओके ओके, ल ल बाई बाई।
फरक
ल शिवजी भेटियो, शिवजी भेटियो। ल गाइज हो। ल अब फोटो भन्दा नि यहाँ भिडियो एकदम जरुरी छ। एकदम भिडियोले चाहिँ पुरा यहाँ हिमालको रेन्जदेखि लिएर सब देखाइरहेछ है। अब हाम्रो ब्रदरहरू सबैजना इन्जोय छन् है। ल हेर्नुहोस् यहाँ सबजना गोर्खा दरबारबाट।
बात त यो बात धडा गर्छ, यो टाढा टाढा पर्छ।
ल यहाँ दुर्गेश थापाले चाहिँ यहाँ सबै बाँदरहरूलाई
अहिले आफ्नै हातबाट सबै बाँदरहरूलाई चाहिँ विशेष गरी रोशनजी पनि हुनुहुन्छ साथमा।
ल हामी सबै मिलेर बिस्कुट बाँड्दैछौँ है यसको लागि। ल विशेष दुर्गेश थापा।
यो फोहोर पनि
यहाँ हाम्रो राजकुमार
टाढा टाढा भएकोलाई पनि
पुरा दिइरहेछ है सबैजना यहाँ है। शङ्कर उता छ। हामी चाहिँ अब यहाँ औद्योगिक शान्ति निर्माण संस्थाको टिमसहित आएको।
क्याप दिएको अनुसारले
एक क्याप त मिल्दैन भैया। जय गुरुदेव।
जय हनुमान। ल
धन्यवाद दिदी।
हिसाब किताब किन है।
अनि गोर्खा गोरखनाथ भगवानको दर्शन गरियो, कस्तो अनुभव भयो दाइ हजुरलाई?
अब मन्दिरमा त जहिले नै अब राम्रै भाइब्स हुन्छ होइन। अब म चाहिँ प्रायः जसो जुन ठाउँमा जान्छु त्यो ठाउँमा चाहिँ त्यहाँको मन्दिरहरू म अब भगवान्लाई एकदम मान्ने गर्छु। त्यो भएको हुनाले गोरखाली मन्दिरमा चाहिँ धेरैचोटि गोर्खा आइयो, तर आउने एउटा चाहिँ माहौल मिलेको थिएन। योपालि चाहिँ मिल्यो। सन्दीप दाईलाई अनि हाम्रो अनित ब्रदरलाई, सम्पूर्ण हाम्रो चाहिँ गोर्खा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ बसेर चाहिँ गोर्खा मन्दिरमै दर्शन गर्न पाइयो, टिका थाप्न पाइयो। हिजो मात्रै पृथ्वी जयन्ती पनि थियो, त्यसको सन्दर्भमा आएको थियो गोर्खा। र आज हाम्रो हनुमानजीहरूलाई पनि यसो खानासाना खुवाइयो। एकदम रमाइलो भाइब छ। सबैजना आउँ गोर्खालाई, गोर्खाको दरबारलाई होइन आएर अवलोकन गरौँ भन्न चाहन्छु। त्यसै गरी हामीसँग रोशनजी हुनुहुन्छ। रोशनजीलाई कस्तो लाग्यो?
रोशनजी, हजुरलाई कस्तो लाग्यो यहाँ आउँदा?
मलाई त एकदम एकदम खुसी लागिरहेछ यो मन्दिरमा आएर यसरी होइन, यहाँको दर्शन पाउनु नि एकदमै ठुलो हो मेरो लागि। र स्पेसली अब दुर्गेशजी र सबै यसरी साथीभाइसँग जोडेर यहाँनिर उहाँसँगै साथसाथै हिँडेर चाहिँ यहाँ आउन पाउँदा झन् एकदमै खुसी लागिरहेछ।
Thank you so much सबैजनालाई।
सन्दीप दाईलाई पनि धन्यवाद, ब्रदरलाई अनि दाईलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म मिलाइदिनु भयो, यहाँसम्म जे होस् खुसी लाग्यो।
दुर्गेश थापाको यो आँट र जोस जहिले बरकरार रहोस् भन्दै life is a journey, the journey continue. जीवन यात्रा हो, यात्रा जारी रहन्छ। हस्त नमस्ते, see you in next video, bye bye.